नेपाली सेना र चिनिया सेना मिलेर यस्तो यस्तो युद्ध अभ्यास सञ्चालन। यो युद्ध अभ्यास देखेर छिमेकी राष्ट्र भारतमा हलचल मचियो। दिल्लीबाट बन्यो हेडलाईन। चिनिया सेना आजै यति धेरै मात्रामा नेपाल छिर्यो। नेपाली सेनासँग यस्तो युद्ध अभ्यास सञ्चालन गर्दै।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरेको छु। चिनिया जनमुक्ति सेना र नेपाली सेनाबीच यस्ता यस्ता खालका संयुक्त सैन्य अभ्यास हुने भएका छन्। यस्ता खालका अभ्यासले नेपालका सेनाको अभिवृद्धि र विभिन्न देशसँग गर्नुपर्ने सहकार्यको विषयमा आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो छ। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। चीनका रक्षामन्त्री चाङ वाङचुङको नेपाल भ्रमण लगत्तै संयुक्त तालिमको आयोजना हुन लागेको छ। नेपाल र चीनबीच पहिलो पटक हुन लागेको 10 दिने संयुक्त सैन्य अभ्यास आतंकवादको सम्भावित जोखिमका विषयमा केन्द्रित हुने सैन्य अभ्यास अधिकारीहरूले यसरी अभ्यास सञ्चालन हुने जनाएका छन्। आइतबारबाट सुरु हुने तालिममा चिनिया जनमुक्ति सेना र नेपाली सेनाको एउटा सानो समूहले भाग लिने भएका छन्। उत्तरी छिमेकी चीनको सेनासँग नेपाली सेनाले गर्न लागेको पछिल्लो तालिमलाई भारतमा चासोको साथ हेरिएको त्यहाँका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नेपाली सेनाले भने उक्त तालिम अन्य देशहरूसँग भइरहेको संयुक्त सैन्य अभ्यास जस्तै प्रकृतिको भएको प्रतिक्रिया दिएको छ। अधिकारीहरूले उक्त तालिममा सहभागी हुने दुवै देशका सैनिकको सङ्ख्या अझै खुलाएका छैनन्। तर नेपाली सेनाका प्रवक्ताका अनुसार सानो सङ्ख्यामा दुई देशबीचका सैनिकहरूले तालिममा सहभागी हुने बीबीसीसँग बताएका छन्। पछिल्लो देशमा केही दशक यति नेपाल र चीनसँग तालिम आदान प्रदान भने बढेको देखिन्छ। उनले भने खासै ठूलो सङ्ख्यामा सहभागीहरू भने यो तालिममा छैनन् र काठमाडौँ वरपर नै यस तालिमका गतिविधिहरू सञ्चालन हुनेछन्। नेपाली सेनाले चिनिया सेनासँगको यो संयुक्त तालिमका क्रममा प्रतिवाद, आतंक सम्बन्ध, सिप, विभिन्न सैनिक कारबाहीका अनुभव र ज्ञानको आदान प्रदान हुने जनाएको छ। सगरमाथा फ्रेन्डसिप 2017बाट सुरु भएको उक्त संयुक्त तालिम अहिले 2022सम्म पनि लगातार रूपमा सञ्चालन हुने चिनिया जनमुक्ति सेनाले जनाएको छ। उक्त तालिमलाई नेपालमा बढ्दै गएको चिनिया प्रभावको रूपमा कतिपय भारतीय सञ्चार माध्यम तथा नेपाली मामिला विज्ञहरूले अर्थ्याउन थालेका छन्। बीबीसी हिन्दसँग कुरा गर्दै भारतीय सेनाका अवकाशप्राप्त जनरल अशोक महतले चीनले सैनिक सहायता वृद्धि गर्ने, विभिन्न उपकरणहरू दिने लगायतका घोषणा गरेको नेपाली सेनासँग सम्बन्ध बढाउँदै लगेको उहाँले बताउनु भएको छ। भारतीय सेनासँग नेपाली सेनाले बटालियन तहको सैन्य संयुक्त अभ्यास पनि गर्दै आएको छ। त्यसबाहेक नेपाली राजनीतिमा पनि चीनको चासो बढ्दै गएको भन्दै उनले भारतले सावधानीपूर्वक भूमिका खेल्नुपर्ने जनाएका छन्। उनले भने एकातिर चीनले नेपाललाई आफ्नो युएन देखाइरहेको छ, भारतसँग जति क्षमता छैन भनेर भारतले सुझबुझपूर्ण ढङ्गले अघि बढ्नुपर्ने, आगामी दिनमा अझै पेचिलो बन्ने समेत जनाएका छन्। नेपाली अधिकारीहरूले चाहिँ चीनसँगको पछिल्लो तालिम नेपाली सेनाले अन्य मित्र राष्ट्रसँग गरिरहेकै तालिमको निरन्तरता भएको बताएका छन्। नेपालले भारत, अमेरिका, ब्रिटेनसँग संयुक्त तालिम गरिसकेको र चीनसँगको तालिम पनि त्यस्तै प्रकृतिको भएको नेपाली सेनाका प्रवक्ताले बताउनु भएको छ। नेपालले ब्रिटिस सेनासँग पनि संयुक्त सैन्य अभ्यासहरू गर्ने गरेको देखाएको छ। नेपाली सेनाले भारतीय सेनासँग पनि 2011देखि गर्दै आएको सूर्यकिरण नामक सैन्य अभ्यास विदेशी सैनिकहरूसँग गरिरहेको अभ्यासमध्ये सबैभन्दा ठूलो मानिन्छ। वर्षेनी दुई पटक हुने उक्त अभ्यास पछिल्लो पटक गएको फागुनमा भएको थियो, जसमा उपरथीको नेतृत्वमा 314 जना नेपाली सैनिक, 350 जना भारतीय सैनिक सहभागी भएका थिए। सुरुमा प्लाटुन तहबाट सुरु गरिएको क्रमशः गढ तहमा पुर्याइएको उक्त अभ्यास दुवै देशमा आलोपालो आयोजना गरिन्छ। भारत बाहेक अमेरिकी सेनासँगको विशेष फौजसँग नेपाली सेनाको महावीर गढको विशेष सैनिकहरूले टेक्निकल ब्यालेन्स नेट नामक सैन्य अभ्यास पनि गर्दै आएका छन्। अमेरिकी प्रशान्त महासागरीय कमान्डले नेपाली सेनासँग मिलेर तालिम आयोजना गरेको छ। अमेरिकी सैनिकहरूले नेपालको उच्च हिमाली क्षेत्रमा गरिने गतिविधिमा तालिम लिन सक्ने समेत आउने गरेको सैनिक गतिविधिहरूले बताएका छन्। त्यसबाहेक ब्रिटेन सेनाले वेल्सको पहाडी क्षेत्रमा आयोजना गर्ने क्यार्नियम पट्रोल नामक तालिम पनि नेपाली सेनाले सहभागी जनाउँदै आएको छ। हालसम्म 3वटा क्याब्रियम पट्रोल अभ्यासमा भाग लिइसकेको नेपाली सेनाले जनाएको छ। पछिल्लो पटक अक्टोबरमा भएको अभ्यासमा सहभागी 20 देशका करिब 120 फौजमध्ये नेपाली सेनाको दुर्वावाहक गणले तेस्रो स्थान हात पारेको थियो। अघिल्लो महिना मात्र नेपाली सेनाले अमेरिकी सेनाको प्रशान्त महासागरीय कमान्डसँग मिलेर शान्ति प्रयास 3 नामक संयुक्त अभ्यास काभ्रेको पाँचखाल स्थित शान्ति सैनिक तालिम केन्द्रमा आयोजना गरेको थियो, जसमा 28 देशका 1000 भन्दा बढी फौज सहभागी भएका थिए। उक्त फौजमा नेपाली सेना पनि प्रथम स्थान हासिल गर्न सफल भएको थियो। नेपाली सेनाले गर्नुपर्ने कामसँग सम्बन्धित रहेर उक्त अभ्यास सञ्चालन गरिएको पनि बीबीसीले जनाएको छ। नेपाली सेनासँग भइरहेका हतियारलाई कसरी सदुपयोग गर्ने र कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा पनि उक्त अभ्यासले मूर्त रूप दिने बताइएको छ। नेपाली सेनाले दिएको जानकारी अनुसार कतिपय हिन्द महासागर र प्रशान्त महासागर हेर्ने हतियारहरू पनि ठुलै मात्रामा देखिएको बताइएको छ। नेपाली सेना र चिनिया सेनाको लगानी बढ्न सके देशको विश्वयुद्ध जस्तै नकारात्मक टिप्पणीसँग सम्बन्ध नगाँसी नेपाली सेनाको क्षमता अभिवृद्धि गर्नुपर्ने विषयमा चिनिया सेनाले सहयोग गर्ने बताएको छ। चीनले नेपाललाई जस्तोसुकै अवस्थामा पनि सहयोग गरी आत्मनिर्भर र बलियो बनाउने पक्षमा नै अगाडि बढेको बताएको हो। नेपाली सेनासँग सम्बन्ध अगाडि बढाए चीनलाई पनि फाइदा हुने चीनले जनाएको छ। चीनले आफू निर्दिष्ट भएर अगाडि बढेको र छिमेकी राष्ट्र भारत जस्तो आफू मतलबी स्वार्थी नभएको पनि बताउँदै आएको छ। चीनले नेपालसँग गरिरहेको सम्बन्ध अझै विस्तार र बलियो बनाउन चाहेको बताएको हो। नेपाली सेना र चिनिया सेनाको अभ्यासले पनि अहिले छिमेकी राष्ट्र र अन्य मुलुकहरूमा हलचल मचिएको छ। नेपाली सेना वीर शक्तिशाली सेना भएको र चिनिया सेना आफैमा आणविक शक्तिशाली भएकाले दुई देशबीच मिलेर शङ्कास्पद गतिविधि गर्न सके देशलाई नै अन्य देशहरूलाई डर धम्कीको वातावरण सिर्जना हुन सक्ने भन्दै नेपाली सेना र चिनिया सेनाको मिलेमतोलाई चासोको साथ भारतमा समेत हेर्न थालिएको छ। भारत र चीनबीच पछिल्लो समय मनमुटावको वातावरण सिर्जना भइरहँदा चिनिया सेनाले नेपाली सेनासँग लगानी बढाउनु चासोको विषय भारतमा बनिरहेको छ। भारतको दिल्लीका अनुसार नेपाल र चीनबीच सम्बन्धका आधारमै हेर्ने हो भने चीन र नेपालबीच अझै निकटता बढ्दै जान सक्ने देखिएको छ। नेपाल र चीनबीच भइरहेका सम्बन्धलाई अझै अगाडि बढाउन चीनले जस्तोसुकै अवस्थामा पनि नेपाललाई साथ दिने प्रतिक्रिया जनाएपछि छिमेकी राष्ट्र भारतमा छुट्टै खालको तरङ्ग मचिएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी भर शुभ रहोस्। नमस्कार।